किन बिहे गरे?
किन गरेको अब?
पहिले किन बिहे गरे?
होइन गरेको मैले अब होइन, त्यो त हामीलाई थाहा छैन,
पहिले किन बिहे गरे? पहिले किन बिहे गरे भने? दिँदैन उसले, उसँग छैन भने कहाँबाट दिने?
अरू कुरा थाहा छैन। तिमी जा,
लेखेको छ दाइजो दिन, दाइजो छैन भने, दाइजो दिएन भने श्रीमती स्वीकार्दैन भनेर।
जा, तिमीले पनि यो तिमीले बोलाएको
एउटा नेपाली चेलीमाथि अन्याय भएको हामी ठुलो ठुलो हेरेर बस्छौँ
होइन। अब के गर्ने, हाम्रो गाउँको मान्छे त्यस्तो भनिरहेको छ,
त्यो हामी, तर एउटा नेपाली चेलीमाथि यस्तो अन्याय गरेको हामी सहँदैनौँ भाइ। तिमीले उसलाई कसरी हुन्छ दाइजो दियोस् नदियोस्, दाइजो दिँदैन के गर्छ उसले?
के गर्छ? म निकालिदिन्छु, म निकालिदिन्छु।
किन निकाल्नु? निकाल्नु पाउँछ?
होइन अब के गर्ने, हाम्रो घरबाट हाम्रो घरमा राख्दै नराख्ने के होइन।
पाउँदैन भाइ, पाउँदैन तिमीले। तर किन नराख्ने? तिमीले किन पहिले बिहे गर्यो त? तिमी किन पहिले बिहे गर्यो?
अब के गर्ने त, अब मेरो घरकै मान्छे मान्दैन, जसरी पनि धेरै चाहिएको चाहियो भन्छ, अब के गर्ने?
पहिले किन? उहाँको श्रीमान चाहिँ इन्डियन र उहाँ चाहिँ नेपाली चेली हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। र उहाँलाई चाहिँ घरिघरि दाइजो नदिएको भनेर चाहिँ बारम्बार टर्चर दिने भनेर उहाँले मलाई खबर गर्नुभएको छ।
सुषमा श्रेष्ठ हो मेरो नाम।
अनि श्रीमानको नाम श्रीमान
श्रीमान मोहम्मद अली।
मोहम्मद अली होइन?
अब कुटपिट धेरै गर्ने होइन, दाइजो माग्ने, अब दाइजो दिनस् भने अब यस्तो यस्तो तेरो घर परिवारलाई यस्तो गर्छु म भन्ने होइन। त्यस्तै घर लिएर जानु भन्दाखेरि घर पनि लिएर जानुहुन्न, उल्टै अब दाइजो लिएर आइज, दाइजो लिएर आइज भन्छ। अब मैले नि कहाँबाट ल्याउनु है, मेरो घरमा नि अब कहाँबाट ल्याइदिनुहुन्छ
अनि तपाईँहरूको चाहिँ लभ म्यारिज हो या तपाईँको कस्तो तरिकाको विवाह हो चाहिँ?
होइन। हाम्रो लभ म्यारेज हो। म दाइजो अब दाइजो नदिनु भनेर अब कुट्ने पिट्ने अब यस्तो गरेर यातना दिने, सधैँ अब घर आएर पनि राम्रोसँग बस्नु नदिने होइन। अब कहिले अब म मारिदिन्छु भन्छ, कहिले दाइजो ल्याएन भने तँलाई म यस्तो गर्छु मारिदिन्छु त्यसै भनेर धम्काउँछ होइन।
तपाईँले पुलिस केस गर्नुभएको छैन
खाना पुलिस केस गर्छु भने तँलाई मारिदिन्छु, तँलाई यसो गर्छु, दाइजो ल्याइ भन्छ।
हो?
हजुर
भाइ यता आउनु, यता। मोहम्मद अली तिमी हो?
हजुर
हो, तिम्रो श्रीमती हो?
हो,
हो। अनि श्रीमतीले चाहिँ दाइजोको नाममा तिमीले चाहिँ घरिघरि किन पिट्यो?
होइन यस्तो हो दाइ, यो अब हामीहरू घरमा त्यस्तै चलिरहेछ। अब पहिलादेखि त लभ गरेर हामीहरू बिहे गरेको, अब त्यहाँ हामीहरू घरमा राख्दैन मान्छेहरू होइन। अब के हुन्छ भने त्यो जसरी पनि दहेज चाहियो, अनि अब यसलाई त निकाल्नु पऱ्यो जसरी पनि लिएर आउने
अनि भाइ एउटा नेपाली चेलीमाथि आफूहरू लभ परेर बिहे गर्यो, अनि दाइजोको नाममा घरिघरि श्रीमतीले त कुट्नु भएन नि त भाइ।
होइन। अब के गर्ने, हामीहरूको पनि घरमा त्यस्तै भनिरहेको छ हजुर। अब जसरी पनि दहेज चाहियो, नभए तिमीले पनि जा भन्छ, भने के गर्ने, यसलाई पनि त निकालिदिनु पऱ्यो।
अनि
यो मान्छेलाई हामीले काम छैन, अब दहेज लिएर आयो बस्यो भन्छ
तिम्रो बुवा मम्मीले भने पनि तिमीले त लभ परेर बिहे गरेको श्रीमती हो नि, होइन र?
होइन। अब के गर्ने, पहिला हामीहरू 2 साल पहिला गरेको त्यस्तो होइन।
अनि दुई साल भइसक्यो होइन बिहे गरेर, अनि त्यसो गरी पिट्न मिल्छ त श्रीमतीलाई?
अब होइन, अब त्यस अब होइन यस्तो हो, अब घरको मान्छेको थाहा थियो न मैले बिहे गरिसकेको छ। अब उहाँ गएर मैले सुनाएको, अब मान्छेहरू त्यहाँ राख्दैन, जसरी पनि दहेज चाहियो,
अनि बहिनी के अरे भाइले यो खालि कुटिरहन्छ हो घरिघरि,
हो, मलाई सधैँ टर्चर दिन्छ, कुट्छ अब दाइजोको बारेमा त्यस्तै हो।
दाइजो मात्रै चाहियो भन्छ होइन?
हजुर।
अनि त्यस्तो भन्नु
जसरी पनि दहेज लिएर आइज, म फेरि राख्दैन घरमा, मेरो घरबाट निकालिदिन्छु म
भाइ, एउटा घरमा बुवा मम्मी मात्रै छ, त्यो बुवा मम्मी मात्रै छ, एउटा बुढा बुढी भएको बुवा मम्मीले कहाँबाट तिमीलाई दाइजो लिएर दियो?
होइन।
तिमीलाई श्रीमती चाहिएको कि दाइजो चाहिएको?
होइन हामीलाई दुइटै चाहियो, तर दहेज पनि चाहियो के, त्यो अरू कुरा थाहा छैन। जसरी पनि 5 लाख कम्तीमा दहेज चाहियो, अनि एउटा बुलेट बाइक, त्यसपछि सुनाको एउटा सिकडी। ल म नराख्दैन होइन।
दाइजो नभएको भन्दा उसलाई नस्वीकार्ने। अनि पहिले किन बिहे गरेको त भाइ तिमीले?
अब के गर्ने, होइन घरमा राखेन नि त मान्छे हामीहरू घरमा होइन, मिल्दैन हजुर।
किन बिहे गरेको त तिमीले? तिमीलाई चाहिनेको त श्रीमती हो नि होइन?
अब के गर्ने, जसरी पनि लिएर आइज है, मेरो घरबाट आइज होइन।
त्यस्तो गर्नु मिल्छ? नेपाली चेलीमाथि यस्तो गर्नु मिल्छ?
अब के गर्ने, घरकै मान्छे हामीलाई पनि भन्छ, अब कहाँ बस्ने म फेरि, घरमा राख्दैन फेरि मान्छेहरू। अब जसरी पनि त दहेज चाहियो
आफ्नो श्रीमती हो नि, माया लाग्दैन?
होइन। अब के गर्ने मायाले अब होइन
दाइजो नै चाहिने हो, दाइजो तिमीले दाइजो दियो भने श्रीमती त नचाहिने हो।
हुन्छ। म त यसलाई आएको बालेर जराइदिन्छु नि फेरि।
त्यस्तो गर्नु मिल्छ? कहाँ मिल्छ त्यस्तो भाइ?
होइन मिल्छ होइन होइन, जसरी पनि हामीलाई दहेज चाहियो, त्योभन्दा बढी थाहा छैन
त्यस्तो गर्नु मिल्छ एउटा नेपाली चेलीमाथि? एउटा नेपाली चेलीलाई आफ्नो लभमा पारेर बिहे गर्यो होइन? होइन बिहे गर्यो, लपरेर बिहे गरे हो नि
होइन। होइन, त्यो त हो होइन। अब घरको मान्छे राख्दैन, जसरी पनि देजो चाहियो भन्छ कि, अनि देजो त लिनु पर्यो। अब लिएन भने त उहाँ राख्दैन, हामीलाई पनि राख्दैन त।
भाइ। जसरी
यसलाई कहाँ कसरी राख्ने मैले भन्नु?
तिम्रो बुवा मम्मीले दाइजो चाहिन्छ भनेर भन्यो भन्दैमा तिम्रो श्रीमतीले छोड्ने त तिमी दाइजो नभए, दाइजो दिएन भने तिम्रो श्रीमतीले छोड्ने कहाँ मिल्छ त्यस्तो भाइ?
अब के गर्नु, त्यस्तै हुन्छ। छोडिदिन्छु हो यसलाई म त राख्दैन हो।
त्यस्तो गर्न मिल्छ? तिमीले पहिले नै सोच्नु पर्थ्यो नि त, दाइजो नै चाहिने हो भने पहिले त श्रीमतीले किन लभ गरेर आफ्नो लभ गरेर त तिमीले?
होइन, अब के गर्ने त? अब के गर्ने मैले? अब त्यो त गल्ती गरिसकेको छ अब, तर अब घरको मान्छे राख्दैन, जसरी पनि देजो चाहियो भन्छ, अब लिने हो। अनि त्यसबाट बोकाएर लिएर आइज भन्छ।
भाइ हामी तर एउटा नेपाली चेलीमाथि यस्तो अन्याय गरेको हामी सहँदैनौँ भाइ। तिमीले उसलाई कसरी हुन्छ दाइजो दियोस् नदियोस्, जसरी पनि तिमीले आफ्नो श्रीमतीलाई पहिले लपरेर बिहे गरेको हो होइन, उसलाई स्वीकार्नुपर्छ। दाइजो नभए तापनि उसले सँगै राखेर तिमीले राख्नुपर्छ।
होइन, त्यसरी त म राख्दैन, जसरी पनि देजो चाहियो लिएर आइज है आज। अब जा तिम्रो घरबाट, होइन आफ्नो घरबाट लिएर आउँछ,
कहाँबाट ल्याउँछ भाइ उसले? कहाँबाट ल्याउँछ? कहाँबाट ल्याउँछ? उसँग छैन भने कहाँबाट ल्याउँछ उसले?
होइन आफ्नो आमा बुवासँग मागेर आउँछ नि त, होइन आफ्नो
कहाँबाट ल्याउँछ तिमीले? कहाँबाट ल्याउँछ त भाइ? यहाँ उसँग छँदै छैन त तिमीले कसरी ल्याउने?
अनि
तिमीलाई माया लाग्दैन आफ्नो श्रीमतीमाथि?
अब के गर्ने, घरकै मान्छे त्यस्तो भनिरहेको छ होइन।
लपरेर बिहे गरेको श्रीमती माथि दुई दुई वर्ष लपरेर बिहे गरेको श्रीमतीमाथि माया लाग्दैन तिमीलाई?
हजुर होइन, जसरी पनि चाहिएको चाहियो, देजो चाहियो, नभए त यसलाई आगो बालेर जराइदिन्छु म त फेरि।
कहाँ जलाउनु पाउँछ?
हो
कानुनमा छ भाइ त्यो आगो दाइजो दिएन भन्दैमा आगो जलाएर मार्न पाइन्छ मान्छेलाई?
के गर्ने, जसरी पनि देजो चाहियो हामीलाई, होइन हामीलाई जसरी पनि देजो चाहियो, त्यो
आफ्नो श्रीमतीलाई मार्न पाइन्छ? तिमीलाई श्रीमती चाहियो कि दाइजो?
हामीलाई देजो चाहियो, देजो चाहियो।
अनि यो श्रीमती
श्रीमती पहिले देजो चाहियो, अनि त्यस पछाडि श्रीमतीलाई राख्छु, होइन भने त राख्दैन म त, होइन हो होइन
त्यस्तो भन्न पाउँदैन भाइ तिमीले। तिमीले भन्न पाउँदैन होइन। तिमीले यो नेपाली चेली हो, नेपाली चेलीले स्वीकार्नुपर्छ।
होइन होइन म होइन म राख्दैन।
तिम्रो चलन चल्ती होला, तिम्रो के होला, तर दाइजो नदिए पनि यो चेलीलाई तिमीले सम्हालेर तिमीले अपनाएर राख्नुपर्छ भाइ। हेर
यस्तो हजुर, पहिले यो देजो लिएर आयो भने मात्र राख्ने हो, नभए भने त यसलाई त म निकालिदिने हो, होइन म निकालिदिने हो।
कहाँ निकाल्नु पाउँछ भाइ? कहाँ कानुनमा छ निकाल्नु पाउँछ? कहाँ निकाल्नु पाउँछ?
अब के गर्ने अब?
म तिमीले कहाँ निकाल्न दिन्छु?
ल अब हाम्रो आमा बुवा हामीलाई निकालिदिन्छ फेरि, अब के गर्ने मैले चाहिँ?
त्यस्तो कुरा होइन भाइ। तिम्रो आमा बुवाले तिमीलाई निकालोस्, तर निकाली पनि ननिकाली पनि यो नेपाली चेलीमाथि तिमीले त्यस्तो अन्याय गर्न पाउँदैन भाइ।
अब म हेर्नु होइन, अब के गर्ने, हाम्रो गाउँको मान्छे पुरै हाँसिरहेको छ, त्यस्तो यस्तो केटी भगाएर ल्यायो अनि त्यो नराम्रो हुँदैन। अब के गर्ने, त्यो त हो त्यो।
तिमीले पहिले सोध्नु पर्दैन नि त भाइ, भगाउनुभन्दा पहिले अगाडि सोध्नु पर्दैन?
अब होइन, अब अरू मान्छे पनि भनिरहेको छ, होइन
उसँग दाइजो छैन, ल उसँग सम्पत्ति, उसको घरमा बुढा बुढी एकदम उमेर गइसकेको आमा बुवा हुनुहुन्छ, कहाँबाट कमाएर दिने?
होइन होइन, आफैले मागेर ल्याउने हो त्यो। अब आमा बुवासँग अब जे गरेर खेत बेचेर नभए जग्गा जमिन बेचेर होइन ल्यायो भने तर ल्याउने हो, होइन मिल्दैन त्यसरी।
कसरी मागेको त्यो मागेर कसरी मागेर ल्याउँछ भाइ? छैन, उसको केही छैन त कसरी दिने?
अब हामी राख्दैनौँ त, अनि के गर्ने?
कसरी राख्दैन भाइ?
होइन होइन राख्दैन म, होइन म राख्दैन।
तिमीले राख्नै पर्छ भाइ, त्यस्तो गर्नु पाउँदैन। एउटा नेपाली चेलीमाथि तिमीले त्यस्तो अन्याय गर्नु पाउँदैन भाइ। तिमीले राख्नै पर्छ भाइ, राख्नुपर्छ।
किन राख्ने हामी, किन राख्ने?
तिमीले किन राख्नु पर्दैन? उसलाई त्यस्तो अन्याय गर्नु पर्छ?
तपाईँले चाहिँ को बोल्नुभयो, को बोल्नुभयो? हामी दुईजना मान्छे, हामी दुईजनाको मामलामा तपाईँले किन आएको?
म जो भए पनि किन तिमीलाई किन चाहियो उसलाई त्यस्तो?
तपाईँले कसले बोलाएको तपाईँले?
किन जसले बोलाए पनि म यहाँ आएँ।
होइन त्यो अर्का कुरामा तपाईँले चाहिँ किन खासै बोल्नु लागेको, किन खासै बोल्नु?
किन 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 बोल्नु पाउँदैन मैले?
होइन हामीलाई होइन, सुन्नु दाइ, मैले जसरी पनि देजो चाहियो, अरू कुरा थाहा छैन, होइन
किन बोल्नु पाउँदैन? दाइजो दिँदैन उसले, दाइजो दिँदैन के गर्छ तिमीले?
के गर्छ, म निकालिदिन्छु, म निकालिदिन्छु, होइन हो।
दाइजो दिँदैन के गर्छ उसले? किन निकाल्नु पाउँछ? पाउँदैन भाइ, पाउँदैन तिमीले।
अब के गर्ने, हाम्रो घरबाट, हाम्रो घरमा राख्दै नराख्ने के, होइन
तर किन नराख्ने? तिमीले किन पहिले बिहे गर्यो त? तिमीले किन पहिले बिहे गर्यो?
अब के गर्ने त? अब मेरो घरकै मान्छे मान्दैन, जसरी पनि देजो चाहिएको चाहियो भन्छ, अब के गर्ने मैले चाहिँ?
पहिले किन कसो दाइजो दिँदैन भाइ तिम्रो।
होइन
तर यो एउटा नेपाली चेलीमाथि तिमीले अन्याय गर्नु पाउँदैन भाइ।
होइन अरू कुरा थाहा छैन, तर जसरी पनि देजो चाहियो, अरू कुरा थाहा छैन, देजो लिएर आइज अनि मात्र बस, देजो लिएर।
के अरू कुरो थाहा छैन? के अरे त्यो भन्नु पाउँछ?
अँ होइन, किन पाउँदैन?
पाउँदैन भाइ। तिमीले हामी ने के अरे
ल हामी दुईजनाको मामलामा तपाईँले किन बोल्नुभयो धेरै खासै? हामी दुईजनाको मामलामा किन बोल्नुभयो धेरै खासै?
किन बोल्दैन? किन बोल्दैन हामी? एउटा नेपाली चेलीमाथि अन्याय भएको हामी ठुलो ठुलो हेरेर बस्छौँ।
होइन अब के गर्ने, हाम्रो गाउँको मान्छे त्यस्तो भनिरहेछ, अब के गर्ने?
त्यस तिम्रो गाउँको मान्छे जस्तो भए पनि जे भए पनि
ल त्यस्तो गरेन भने चाहिँ हामीलाई गाउँमै राख्दैन त के गर्ने अब मैले?
एउटा कुरो भाइ, तिमीले यो केटीलाई, यो नेपाली चेलीलाई जसरी पनि तिमीले अपनाउनु पर्छ।
होइन राख्दैन, म राख्दैन, जसरी पनि तपाईँले चाहिँ जानु बोल्नु, जानु, तपाईँले भनेको जानु, तपाईँले जानु के?
तिम्रो दाइजो तिमीले दिँदैन भाइ। के अरे कसलाई जवाब भने तिमीले? कसलाई जवाब भने? ए एउटा के अरे हात नहाल है भाइ।
होइन होइन दाइ, जानु जानु तपाईँले, होइन जानु जानु तपाईँले, के काम छैन के तपाईँको, जानु, होइन जानु जानु के भनेको तपाईँले?
तर एउटा कुरा यहाँ के अरे उसलाई आफ्नो अपनाउनु किन अपनाउनु भन्छ?
होइन त हामी होइन दुईजना मामलामा जानु के, हामी दुईजना मामलाको जानु के, होइन दुईजनाको मामला हो कि हामी होइन, जसरी पनि उ लिएर आउँछ कि तपाईँलाई बोलेर आउँदैन होइन।
तिमी किन बढी बोलेर आएको? नठेल्न भाइ, दुईजनाको मामला भने तिमीलाई कहाँ
तपाईँले आउनु जानु होइन, जानु जानु
कहाँबाट ल्याउन आउँछ उसले? उसँग छैन त कसरी ल्याउनु?
नगर्नु न
होइन होइन
नगर्नु न, छोड्नु न एकैछिन।
बहिनी चुप लागेर तिमीले उसले मारपिट गर्ने यस्तो गर्छ होइन?
होइन, तिमीले पनि जा जा
किन गरे? किन ठेले? नठेल्न।
नबस्ने हो।
किन ठेले भने? किन ठेले?
नगर्नु न, नगर्नु, कस्तो नगर्नु न।
किन ठेले? किन ठेले?
ल
किन ठेले? किन ठेले?
भयो के भयो भयो के, आउनु यता आउनु के
किन ठेले? किन ठेले? किन ठेले?
दाइ
तँलाई सम्झाएको थिएन?
दाइ
किन ठेले?
दाइ नगर्नु न।
तँलाई नेपाली चेलीमाथि हानि गर्ने?
भयो के भयो भयो के भयो के भयो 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 के
नेपाली चेलीमाथि
भयो दाइ भयो के, छोडिदिनु न। ल भयो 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 भयो, छोडिदिनु ल, छोडिदिनु न, भयो के भयो भयो ल
तँलाई यहाँ हेर।
तिमीले हाम्रो कुरामा आउने हो, हामीहरू कुरामा आउने हो।
के रे? किन आउँदैन? अझ नमान्ने हो?
नगर्नु न।
कहाँ तँलाई म कुटेर
ल भयो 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 नि त अब ल
हाम्रो गाउँमा आएर थर्काउने हो,
तरको छ।
भयो के भयो भयो
हाम्रो गाउँमा थर्काउने
के रे?
भयो भने त
आएर हो।
तँलाई के रे?
कसले बोलाएको? किन आएको?
दाइ भयो के,
मलाई जसले बोलाइ नि बोलायो।
होइन, किन आएको भन्
किन
छोडिदिनु छोडिदिनु छोडिदिनु
त?
किन आउँदैन?
ल, छोडिदिनु न ल, छोड्नु
किन आउने?
किन आउँदैन?
किन आउने? हामीहरू कुरामा किन आउने? किन आउने? कसले बोलाएको?
आउनु आउनु, भयो भयो ल भयो ल भयो
पक तँलाई पक्न, तँलाई पनि होइन होइन, के हुँदैन, टेन्सन
हेर, तेरो सबै करतुतहरू हामीले खिचेर बसेको छौँ, बुझिस्?
भयो कि भयो ल, आउनु ल भयो
नगर्नु, त्यस्तो खिचेर हुँदैन होइन,
उठ उठ उठ
मिल्दैन तँलाई
उठ, उठेर कुरो गर,
होइन।
भयो कि भयो ल भयो
उठेर कुरो गर, उठेर कुरो गर भने, उठेर कुरो गर, उठेर कुरो गर, उठेर कुरो गर, उठेर कुरो गर,
किन उठ्ने? म तँलाई त हान्छु होइन, म छोड्दैन छोड्दैन।
भयो के भयो के भयो
किन हामीहरू कुरामा आउने
उठेर कुरो, उठेर कुरो गर।
भयो के ल छोडिदिनु ल भयो
नेपाली चेलीमाथि तैँले यस्तो गर्ने?
भयो कि ल ल भयो
नेपाली चेलीमाथि, नेपाली चेलीमाथि त्यस्तो गर्ने?
भयो ल भयो भयो
हो?
यहाँ सुन, मेरो कुरो सुन पहिले।
होइन
भयो
दाइजोको नाममा श्रीमतीलाई त्यस्तो गर्नु पाउँछ?
होइन, हामीलाई जसरी पनि चाहियो, अरू कुरा थाहा छ।
दिँदैन उसले, उसँग छैन भने कहाँबाट दिने?
तिमी जा लिएर आइज।
ओए,
भयो कि दाइ भयो ल
होइन
तैँले पहिले किन बिहे गरे?
भयो ल भयो
होइन,
पहिले किन बिहे गरे? पहिले किन बिहे गरे?
हामीलाई दाइजो चाहियो, अरू कुरा थाहा छैन।
के रे?
छोडिदिनु भयो भयो ल
दाइजो चाहियो चाहियो त्यति हो।
पहिले किन बिहे गरेस्?
किन गरेको?
तैँले किन बिहे गरेस् पहिले?
अब के गर्ने मैले? त्यतिखेरको अर्कै अब मन थियो, अहिले अर्कै भइसक्यो।
कस्तो आयो, कस्तो आयो अर्को भइसक्यो।
अब के गर्ने?
देशमा कानुन छ, देशमा
होइन
ल भयो भयो ल भयो
कानुन छ नि होइन?
यस्तो तपाईँले होइन
लेखेको छ दाइजो बिन दाइजो छैन भने, दाइजो दिएन
भयो ल
होइन जा तिमीले पनि यो तिमीले बोलाएको
भने श्रीमती स्वीकार्दैन भनेर। तैँले
भयो कि ल छोडिदिनु न त, भएको नि त
मान्छे कुट्नुलाई बोलाएको?
तेरो सबै करतुतहरू मैले खिचेर राखेको छु नि,
भयो ल भयो
केही हुँदैन त्यो,
विचार गर।
भयो
त्यसले केही गर्दैन, त्यो क्यामेरा स्यामेरा केही गर्दैन।
के गर्दैन?
म त फुटाइदिन्छु
तिमीहरू
भयो के भयो भयो दाइ ल भयो, छोडिदिनु न
जस्तो याद राख, एउटा दाइजोको नाममा श्रीमती मार्ने त्यस्तो गर्ने नेपाली चेलीमाथि हो। हामी ठुल्ठुलो हेरेर बस्दैन, बुझ्छ?
हामीलाई केही टेन्सन हुँदैन त्यसमा।
भयो ल भयो
के
जसरी पनि दिएछ चाहियो अनि मात्र राख्छु यसलाई, नदियो भने यसलाई म निकालिदिन्छु, म निकाल्छु।
तँलाई दाइजो दिँदैन हामीले, कसरी दिन्छ? किन कसरी निकाल्नु पाउँछ?
भयो ल भयो, छोडिदिनु न
कसरी निकाल्नु पाउँछु?
निकाल्नु पाउँदैन भाइ, तिमीले कसरी निकाल्नु पाउँछ?
किन पाउँदैन? मैले निकाल्ने हो।
उहाँ पाउँदैन तैँले।
भयो ल
तपाईँ जानु चुप लगाएर होइन, हामी लिने हो योसँग।
यहाँ सुन,
जसरी मैले ल्याएको यसलाई बिहे गरेर होइन, त्यहीसँग म लिन्छु, जसरी पनि आफ्नो आइडिया लिने हो होइन।
अनि पहिले सोध्नु पर्दैन तिमीले, उसँग छैन भने, उसँग छैन भने के गर्ने?
तपाईँ चाहिँ मेरो कुरामा होइन, हामीहरू दुईजनाको कुरामा तपाईँ चाहिँ नआउनु।
किन हुनु? हामी बिचमा आउँछौँ, हामी एउटा नेपाली चेलीमाथि त्यस्तो परेको हामी ठुल्ठुलो हेरेर बस्छौँ?
किन आउने? होइन होइन, तपाईँले आउनु पर्दैन यसमा, तपाईँको काम छैन।
किन आउनु पर्दैन हामी?
हामीलाई उसँग लिने हो होइन।
हेर, तेरो सबै करतुतहरू हामीले खिचेर बसिरहेको छौँ।
ए केही हुँदैन त्यो
हाम्रो एउटा नेपाली चेलीमाथि यस्तो अन्याय हुन दिँदैन, बुझिस्?
होइन, त्यो त हामीलाई त्यो घिचे पनि जे गरे नि हामीलाई जसरी पनि दियो चाहियो, दिएन भने त यसलाई कहाँ राख्छु म?
दाइजो दिँदैन भाइ, दिँदैन। किन राख्नु पर्दैन?
के हामीले बौला कुकुर काटेको छ कि यसलाई राख्छु म?
पहिले किन बिहे गरे? पहिले किन बिहे गरे त?
भयो भयो भयो
किन गरेको, किन गरेको अब होइन, गरेको मैले अब
पहिले किन बिहे गरे? पहिले किन बिहे गरे?
भयो भयो
पहिले किन बिहे गरे?
होइन, त्यो त हामीलाई थाहा छैन
पहिले किन बिहे गरे भने?
भयो के भयो भयो के
पहिले किन बिहे गरे?
किन गरेको
भयो के ल भयो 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 ल
पहिले किन बिहे गरे?
गरेको।
छोडिदिनु।
पहिले किन बिहे गरे?